कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, दलित अभियन्ता अग्निशिखाज्यू, उहाँले चाहिँ अब सुदूरपश्चिममा विशेष गरेर यो दलित जनजागरण अभियान पनि सुरु गर्नुभएको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, चारवटा बुँदामा आफ्ना कुरा राख्छु र सम्भवतः 4 मिनटमा राख्छु। पहिलो कुरा, CWN को जुन वार्षिक उत्सव छ, अब यो एकदमै सफलताको शुभकामना व्यक्त गर्छु र पछि फेरि फलोस् फुलोस् र मेरो पनि जुन सहभागिता भइरहनेछ भन्ने यो प्रतिबद्धता पनि जाहेर गर्छु। दोस्रो कुरा साथीहरू, हामीलाई आरोप लाग्ने कुरा के हो भने तपाईँहरू बोलेर के हुन्छ होइन, हामी त अहिले वैकल्पिक हिसाबले जानुपर्छ। अहिलेको जुन चाहिँ यथास्थिति छ, यथास्थितिले पुग्दैन। दलित समुदाय, दलित लगायत सबै उत्पीडित समुदायहरूलाई अहिलेको अवस्थाले झन् पाखा पार्छ भन्ने हिसाबले वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। तर हामीहरूलाई आरोप लगाउने मान्छेहरूले के भन्ने गरेका छन् भने तपाईँहरू बोलेर के हुन्छ भन्ने कुराहरू आरोप लगाउँदै आइरहेका छन्। आदरणीय साथीहरू, हामी बोल्नाले, हामी डाक्टर मित्र परियार, म लगायत अग्निशिखा लगायत नरेन्द्र पासवान जति साथीहरू छौँ, हामी बोल्नाले नै अहिले केही निश्चित कुराहरू प्रतिफलमा आएका छन् र आउँदैछन्। यो तपाईँहरूले पछि महसुस गर्नुहुन्छ। अहिले हामी सबभन्दा बढी बोलेको कुरा के हो भने संविधान संशोधनको जुन मुद्दा राष्ट्रिय पार्टीहरूले, सरकारमा रहेका पार्टीहरूले जुन संविधानको संशोधनको मुद्दा उठाइरहेका छन्, यो संविधान संशोधनको मुद्दामा यसको विरुद्धमा सबभन्दा बढी बोल्ने चाहिँ हामी हो। हामी नेपालमै सबभन्दा बढी बोल्ने मान्छे हामीहरू हो। नेपालमै सबभन्दा बढी बोल्ने अभियन्ताहरू हामीहरू हो। हामी बोलेपछि मात्रै जनजाति समूह, खस क्षेत्री समूह, अन्य उत्पीडित समुदायहरू बोल्न थालेका हुन्। सबभन्दा पहिले संविधान संशोधनको प्रतिरोध गर्ने हामी थियौँ। नत्र यदि हामी नबोलेको भए अहिलेसम्म संविधान संशोधन गरिसक्थे। संविधान संशोधन गरेको भए के हुन्छ थाहा छ तपाईँहरूलाई? संविधान यदि संशोधन गरेको भए राष्ट्रिय सभालाई जातीय सभाको रूपमा लैजान्थे र अहिले प्रतिनिधि सभामा जुन समानुपातिक प्रतिनिधित्वको कुरा छ, त्यो समानुपातिक प्रतिनिधित्वको कुरा टोटली रूपमा हटाउँथे। र अहिलेसम्म कम्तीमा पनि दलित समुदायका 14-15 जना मान्छेहरू यो चाहिँ संसदमा उपस्थित रहेको छ। यो 15-16 जना मान्छेहरूको जुन चाहिँ अधिकार हो त्यो कटौती हुन्थ्यो। र तपाईँहरूलाई अर्को कुरा मैले भन्दैछु, हामी बोलेको कारणले गर्दा, हामीले संविधान संशोधन हुने प्रक्रियाको प्रतिरोध गरेको कारणले गर्दा दलित समुदायलाई यदि संविधान संशोधन गर्ने बेला पनि संविधान संशोधन, यो खुसीको कुरा पनि भन्दैछु है मैले, अब संविधान संशोधन हुँदाको अवस्थामा राजनीतिक पार्टीको नेतृत्व बिचमा कस्तो खालको सहमति देखिएको छ भने दलित समुदायलाई कम्तीमा मर्का परेकै छ, ऐतिहासिक रूपमा उनीहरू पीडामा छँदैछन्। यदि सबै प्रत्यक्ष निर्वाचन समानुपातिक रूपले हटाउँछन्, यदि प्रत्यक्ष निर्वाचन गर्ने हो भने पनि अहिले जति दलित समुदायले पाएको छ त्यति सिट चाहिँ आरक्षित गर्ने, त्यस्तो खालको राजनीतिक पार्टीहरूमा एक प्रकारको सहमति भएको मैले पाउँछु। तर त्यतिले हामी खुसी हुने होइन। हाम्रो मुद्दा भनेको पुनः समानुपातिक प्रतिनिधित्वकै मुद्दा हो। मैले पहिलो जोड्न खोजेको कुरा के हो भने बोलौँ, बोलेर हुन्छ। आफूलाई मात्रै खोज्ने हो भने जे खोजे पनि हुन्छ, जहाँ बसे पनि हुन्छ, जे गरे पनि हुन्छ। तर समुदायको लागि, राष्ट्रको लागि केही गर्ने हो भने बोलौँ, बोल्नै पर्छ। र हामीहरूले बोलेको कारणले गर्दा केही भएकै पनि छ। पहिलो कुरा यो भयो। दोस्रो कुरा के हो भने, दोस्रो कुरा।